हेलो साथीहरु, सबैजना सन्चै हुनुहुन्छ होला। हाम्रोतिर चाहिँ यता सिद्धि खोलामा चाहिँ हेर्नु न है, खोला बाढी आएर यस्तो भएको छ। ए बाढी पहिरोले सतायो यतातिर चाहिँ। यहाँनिर चाहिँ यो रुखको उतापट्टि चाहिँ दुईटा मान्छे यो के अरे जलाउने थियो, घाट थियो। घाटहरू त दुइटै डाङडुङ लगेछ हेर्नु न। यता चाहिँ सुदुङ खोला हो, यता चाहिँ सिद्धि खोला हो। सिद्धि खोला चाहिँ पारी पारी चाहिँ यसरी पहिरो गएर सबै पहिरो गएको छ है। माथि माथिदेखि पहिरो गएर अझै पहिरो झरेको झरेकै छ। अनि तल चाहिँ खोला छ, यहाँ चाहिँ पहिरो गएको गएकै छ। त्यो ठुलै झर्न आँटिसक्यो। अनि यहाँ चाहिँ मान्छे पोल्ने घाट हेर्नु ल, कस्तो डेन्जर बाढी आएको आज। यस्तो हिजो जस्तो चाहिँ कहिले नि आएको थिएन कि यहाँनिर, यस्तो यो उयोहरू भत्काउने गरेर कहिले आएको थिएन। अहिले चाहिँ म तल गएर देखाउँछु ल हजुरहरूलाई कस्तो खतरा बाढीहरू आएको के योपालि त। यति साह्रो त हामी यहाँ बसेको होइन, यत्रो 22-23 वर्ष भयो, तर यत्रो साह्रो त कहिले नि आएको देखेको थिएनौँ कि यसरी क्षति पुऱ्याउने गरेर। कस्तो डेन्जर आएको छ बाढीहरू त। यहाँ हेर्नु न, योहरू त सबै लगेरै। यहाँ चाहिँ ठुलो डाँडा थियो यहाँ बिचमा, त्यो सबै लग्यो, लगेछ। हामी त निदाएको थियौँ। अन्त यी सिद्धि खोला चाहिँ यत्रो आइरहेको छ फेरि। अनि यहाँ तल चाहिँ घाट थियो के सबै, म देखाउनु जाँदैछु। फेरि बाढी आउँछ होला भनेर डर पनि लाग्दैछ, चिप्लेर लडिन्छ नि त फेरि। यत्रो बाढी आइरहेको छ यता चाहिँ फेरि। उहाँ चाहिँ पहिरो गएको गएकै छ ऊ माथिबाट। अनि यो यता चाहिँ यत्रो ठुलो बाढी आएको छ है। यो चाहिँ सिद्धि खोला हो यताको साइडको चाहिँ। यताको साइडको चाहिँ सुदुङ खोला हो। यत्रो आएको छ हेर्नु न, सिद्धि खोला चाहिँ यत्रो ठुलो आएको छ। उहाँ चाहिँ माथि चाहिँ पहिरो गएको गएकै छ ऊ। यता चाहिँ पहिरो गइरहेछ। अनि यहाँ तल चाहिँ घाट थियो कि दुईटा, यहाँ तल चाहिँ घाट थियो दुईटा। अनि एउटा चाहिँ भर्खर बनाएको थियो नयाँ यी, यहाँ हेर्नु न, यो चाहिँ नयाँ भर्खर बनाइसकेको थियो, यो पनि लगेछ। अनि यतापट्टि पुरानो थियो, यो पुरानो चाहिँ योहरू हो क्या, यो यहाँनिर हो। यो पुरानो पनि सबै लगेछ, भर्खर नयाँ बनाएको त्यो पनि लगेछ। ए त्यो उयो चाहिँ त्यो यहाँ चाहिँ मान्छेहरू पोल्थ्यो के, यो भर्खर नयाँ बनाउनु भएको थियो त्यो पनि लगेछ। ऊ केही राखेन रहेछ। 10-12 लाखको भर्खर बनाएको थियो होला एउटा नयाँ, त्यो पनि लगेछ, अर्को पनि लगेछ। हाम्रो घर चाहिँ दुईटा खोलाको बिचमा छ है साथीहरू, झन्डै लगेछ हामीलाई पनि राति त। यत्रो ठुलो बाढी आउँदाखेरि सबै लगेछ, रमिता भएछ। यो खोला त झन् कहिले पनि यसरी भत्काएर आएको थिएन कि। यो बिच यो उतो पल्लो साइड अनि यो साइड थोरै यति आधी मात्रै हुन्थ्यो, योपालि त झन्डै हाम्रो घरतिर पनि आएछ है, झन्डै घर पनि भेटाएको। घर जा भाइ। पारीबाट पहिरो गएको गएकै छ। बाढीहरू आएर पल्लो साइडबाट चाहिँ फेरि पहिरो जान आँटेको छ। यताको साइड चाहिँ ठिकै छ यतिको, पल्लो साइडबाट चाहिँ पहिरो जान आँटेको छ फेरि। ल हेर्नु क्या खतरा आएको छ। यो चाहिँ फेरि कस्तो असोज महिनाको कहिले 16, 17, 18 गतेको राति के यस्तो डेन्जर आएको। बत्तीहरू पनि छैन, सबै बत्ती पनि गएछ, पानी पनि गएछ। खतरा बाढी आएको छ साथीहरू, हेर्नु है। र उतापट्टि चाहिँ अर्कोपट्टि गएर देखाउँछु ल। यता चाहिँ केराको बोटहरू थियो हो, हाम्रो बुबाले रोप्नु भएको यहाँ माथिसम्म, उ त्यो ढुङ्गा भएको निरतिर। अनि यो चाहिँ ऊ परसम्म बारी नै थियो। अनि यो बुवाले चाहिँ त्यो बारीसम्म चाहिँ टक्कै आधीसम्म बारी थियो होइन। अनि त्यो बारीमा चाहिँ यो बुवाले यो यस्तो के भन्छ त्यो तरुलहरू रोप्नु भएको थियो, यी सबै लग्दैछ। यी यस्तो तरुलहरू रोप्नु भएको थियो, सबै लग्दैछ। यहाँदेखि उता चाहिँ बारी थियो क्या, ऊ परसम्मै थियो। यो ढुङ्गाको उता उतैसम्म, यो ढुङ्गाहरू त माथि माथिबाट लिएको, सबै ढुङ्गाहरू त बगाएछ। अनि केराको बोट थियो कि, यस्तै केराको बोटहरू थियो यहाँनिर, केराको बोटहरू सबै लग्दैछ। यो के अरे असोजको 18 गते बेलुका यस्तो चाहिँ कहिले मैले यहाँ आएदेखि कहिले देखेको थिइनँ। योपालि त खतरा बाढी आएछ हौ साथीहरू। हजुरहरूकोतिर कतिको क्षति गर्यो दसैँको पानीले? अहिले चाहिँ म यता सिद्धि खोलाको साइडमा आएको छु। हेर्नु न, सिद्धि खोलाको साइडमा चाहिँ यस्तो पहिरो गएको गएकै छ है। ल हेर्नु त, डङ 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 पारिरहेछ यो के भन्छ ढुङ्गाहरू त डङ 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 पारिरहेछ। कस्तो खतरा पानी आएको साथीहरू। हेर्नु न, हाम्रो पानीको पाइपहरू त यी पानीको पाइपहरू त कहाँ तल पो लग्दैछ हौ। यो चाहिँ हाम्रो पानीको पाइप हो, ऊ पारीबाट ल्याएको थियो। यहाँनिर पानी उम्रेको छ नि त, अनि यहाँदेखि हामी पानी खान्थ्यौँ। अनि यहाँ पानीको पाइपहरू त छैन हौ, उधै धन्न बाढीले लग्दैन रहेछ यो पाइपहरू हो, सबै लग्दैछ। इस्कुसको मचानहरू सबै लडेछ, बुबाले रोप्नु भएको थियो। यता चाहिँ किन बाढी आउँदैन भने यता चाहिँ ठुलो ठुलो बरको रुख, पिपलको रुख छ नि त यहाँ बिहा गरेको यति ठुलो है, अनि त्यही भएर यता चाहिँ छिर्नु सक्दैन, नत्र भने त हेर्नु न माथि माथिदेखि नि सबै पहिरो गएछ, सबै पहिरो गएर यस्तो भएछ। ल है साथीहरू, हाम्रोतिर त यति धेरै क्षति गर्यो यो दसैँको पानीले। हजुरहरूकोतिर कतिको क्षति गरेको नि? अझै पनि कति ठाउँतिरबाट पहिरोहरू जाँदैछ, सबैजना सतर्क भएर बस्नु होला। हाम्रो त यत्रो यत्रो ढुङ्गाहरू पल्टाएर ल्याएछ है। यतातिर सट्टै बुच्च्यो भने त सट्टै यता बारीतिर पस्छ फेरि हो पानी। कस्तो खतरा पानी आएको साथीहरू हिजो त यता त इलाममा त। हजुरहरूकोतिर कस्तो आएको नि? ल है साथीहरू, बाई बाई सबैजनालाई।